हेलो नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अहिले चाहिँ म फेरि दाउरा ल्याउन गएको छु है। योभन्दा अगाडिको भ्लगमा चाहिँ त्यहाँबाट गएँ, फेरि घरमा जाँदै हल्का लङ भिडियो हुन्छ नि त, लङ भिडियो भन्दा पनि अब दुईवटा भिडियो बनाऊँ होइन, हल्का मलाई पनि टाइम फ्री हुने भयो, त्यही भएर मैले यो भ्लग बनाएको है। दाउरा अब तल त्यो जग्गामा छ है। अनि त्यही हो, हेर्नु त यताको गोरुहरू कस्तो हुन्छ है। लास्ट जाडो यार आजकलतिर, बाप्रे बाप्रे कसम के भन्ने यार। अहिले त यस्तो भएको छ होइन जाडो भन्नाले, अब हिउँ आउँदाखेरि कस्तो हुन्छ होला यार जाडो, सोच्दै हल्का डर लाग्दो जस्तो छ यार है। आजकलै यस्तो छ त जाडो है, बाप्रे यार। बिहान बेलुका त केही काम गर्नै मन लाग्दैन त हौ, आमामा चिसो, ला चिसो हुन्छ है गाइस। त्यही हो। अनि भ्लग चाहिँ लास्टसम्म हेर्न चाहिँ नभुलाउनु होला है। अनि त्यही हो, अझै पनि हजुरहरूको माया पाइरहेको छु, अझै पनि माया गरिदिनु होला है। अनि बुवा चाहिँ माथि गदा लिएर आउँदै हुनुहुन्छ, म चाहिँ हुन्छ नि त्यो भारी नबोक्ने के, सिधै यत्रो हाँगा हुन्छ नि त, त्यो उठाएर ल्याउने विचारमा हो अहिले चाहिँ। अनि त्यही हो, होइन आमामा खास त यहाँ ठाउँ पनि हुम्लाको दामी हो है, बबाल हो, तर के भन्ने विकासै हुँदैन है, विकासै हुँदैन। अनि बजेट त आउँछ हो, तर हुम्लामा पनि बजेट नआएको कहाँ हो र। हुम्लामा बजेट त आउँछ, तर यस्तो नेताहरू अनि यस्तो यस्तो हुन्छ नि, के भन्छ नेताहरू अनि जनताहरू भन्नाले ठाउँ ठाउँमा हुन्छ नि, अब रोडमा आयोजना होइन योजना गर्नु होइन, यस्तो यस्तो गर्न छोडी यस्तो खोलातिर यस्तो यस्तो ग्यामिन चिन्छ, अनि कहाँबाट हुन्छ त। अनि त्यो के अरे अरूको जग्गा जग्गा घेरबार गर्छ, त्यही हो क्या। बरु हुन्छ नि यो गाउँको बिचबिचतिर पिच गर्नु होइन, बोरातिर हुन्छ नि, अब बोरा भने यता हो है, बोरा भने यतातिर हो, यता यसो गएर त्यो पछाडितिर त्यहाँ जहिले हिलो हुन्छ क्या, बरु त्यतातिर पिच गर्नु होइन। यस्तो यस्तो छैन अब, जे पनि यस्तो बाटोतिर खर्च गरिरहेको छ, फेरि एकैचोटि बनाउँदैन क्या, फेरि खन्छ, फेरि अर्को चलाउँछ चलाउँछ, फेरि कति दिन पछाडि फेरि खन्छ। त्यस्तो चाहिँ नगरौँ। अनि अब आउने चुनावमा होइन, अब हल्का ठाउँलाई विकास गर्ने जस्तो नेतालाई चुज गरेर माथि पुगाऊँ है। ल म चाहिँ अहिले यही लग्छु है। यो लास्ट गरौँ होला यार, सायद यार कसम ला गरौँ होला है, लास्टै गरौँ होला है। अब के गर्ने त यार, उठाउनु होला त होइन। हल्का माथि लास्ट गरौँ छ त गाइज, आलो भएर होला यार है, खाँबको हो हाँगा हो, के भन्ने यार, लास्टै गरुङ्गो छ त हौ। खै यता फेरि बोक्दाखेरि यस्तो यस्तो गर्नुपर्छ क्या भन्नाले, अब पछि बोक्दाखेरि हुन्छ नि यो कानमा दुख्छ नि त, यस्तो खोज्छ नि त, त्यही भएर हो गाइज होइन। अनि भ्लग चाहिँ के कस्तो लाग्छ है मेरो नर्मल्ली भ्लग होइन, अनि च्यालेन्ज गर्ने, अनि पछि हुन्छ नि यस्तो गएर प्र्याङ्क गर्ने हुन्थ्यो, तर साथीहरू यही छैन है, सब साथीहरू तलतिर पढ्न गएको छ। आम्बो गाइज के हो त, लास्टै गरौँ छ त गाइज, सक्छु होला त। हुन त अब घर त त्यही माथि हो, त्यही आमामामा घर त त्यही माथि हो, त्यही पनि है यस्तो थोरै थोरै त उकालो छ है, तर सक्छु कि सक्दिनँ भयो के गाइज यार। आम्बो लाज गरौँ छ यार, खै एकैताल उठाउने कोसिस गरौँ जस्तो छ है। आम्बो उठिसक्दैन त, अरे के हो लाज गरौँ छ गाइज।
ल है गाइज, आम्बो लाज गरु छ यार, होला यार 60 केजी जति त होला। आम्बो लास्टै छ त हो। ऊ पर त्यही जग्गाबाट ल्याएको हो है। आम्बो लास्ट गरु छ यार। यहाँसम्म त ठिक छ, उता त्योसम्म, त्यहाँदेखि उकालो के गर्ने हो भन्ने हो क्या। आम्बो लास्ट गरौँ छ त यार। गाउँमा यस्तै काम गर्नुपर्छ है गाइस, के गर्ने। यो त सामान्य हो यार, कहाँदेखि हुन्छ नि त, अलि कर्णालीदेखि दाउरा ल्याउनु पर्छ यार। यो त ठिकै हो, यो चाहिँ खोलाबाट ल्यायो है। ओ my God है। अब हेर न उकालो लाग्न आँट्यो, अब मलाई गाह्रो पर्ने भयो त गाइस यार। बाहुबली आम्बो हेर्नु त अगाडि यस्तो छ। अरे बाफ्रे पसिना आउला जस्तो छ त गाइस, कस्तो अड्किन्छ झन्। ओ my God, चिसोले फेरि सिकन आइरह। ओ my गुटिला, आम्बो के हो, के साह्रो गर्छु यार। यहीँ बिसाउँ कि माथिल्लो जग्गामा बिसाउँ। ओ my God, खतरनाक गरेछ यार यस्तो उकालो। हजुरहरूको लागि यस्तो गरिरहेको छु है, हजुरहरूले देखाउनलाई है। हजुरहरू चाहिँ माया गर्न चाहिँ नभुल्नु होला। आम्बो फेरि अड्किन्छ यार, थत्तेरिका। आमामा अझै के हो यार, एक क्विन्टलै बोके जस्तो हुन्छ त हौ। अरे थोरै छ अब, पछि नै आउला जस्तो भयो। लास्टै भयो यार। ऊ त्यहीँदेखि यता ल्याउने त आम्मामा कस्तो भयो। ऊ त्यताबाट त्यतादेखि यहीँ ल्याउन पनि आम्मामा कस्तो गाह्रो भएको है। के हो त यार, एक क्विन्टल बोके जस्तो हुन्छ त हौ उहाँबाट। हुन त ठुलै छ है होला यार, 60देखि त क्रस छ यार, 60 होइन 50 त क्रस छ, 50 केजी मजाले क्रस छ यार। आम्बो हेर्नु न कस्तो लौको छ। आम्बो हेर्नु त हिउँ टल्केको, अझै यतातिर हिउँ परे आएन क्या, फेरि हिउँ परे देखाउने छु। अब म हिउँमा रमाइलो गर्नेछु है, हिउँ आएपछि चाहिँ हजुरलाई बवाल भ्लग निकाल्छु है। खै आजकल के हो यार, साथीहरू पनि भेटिँदैन त यार, भाइहरू त्यो सनराज अनि घोसे भाइ अनि विजय भाइ कोही भेटिँदैन त यार आजकल पनि। हुन त अब तिनीहरू 9 कक्षा हो नि त, 9 कक्षा हो, ट्युसन पढ्दै होला यार। अरे यार के हो यार, आम्बो, कति महिनाको डाइट खाएर निकाल्छ जस्तो छ त हो अहिले। बाफ आम्बो, अझै यत्रो छ यार। आम्बो, फेरि यहीँ बिसाउनु पऱ्यो यार, गाह्रो भयो। बाप्रे, ल गाइस लास्ट गाह्रो भयो है। त्यहीँबाट ल्याएको थोरै उकालो थियो, त्यो पनि हल्का। सबजना माया देखाउन चाहिँ नभुल्नु होला है। हजुरको लागि यस्तो मिहिनेत गरिरहेको छु म। हेर्नु त, थोरै थोरै पसिना पनि आउन आँटिसक्यो होला यार। त्यहीँ त कालो छ, झन् पसिना आएपछि खतरनाक कालो हुन्छ अरे। अरे बिचबिचमा के पो आउँछ यार मेरो यार, खत्रिका। आम्बो हेर्नु त जग्गाहरू कस्तो दामी मिलेको छ यार है, बवाल छ जग्गा चाहिँ। योपालि यार दाँते खोर पनि खान पाइएन, स्याउ पनि खान पाइएन यार, यहीँ भए पनि क्या। हजुर त्यति टाढा हुनुहुन्छ, अब कसरी खानु? अनि हुन त घरबाट पठाएपछि त खानुभयो होला कि, त्यही पनि योपालि त खै के हो, खानै पाइएन है। पहिला त बच्चामा त आम्बो, अनि फेरि स्कुलबाट आउँदा नआउँदै हुन्छ नि साथीहरू भेला भएर सबको हुन्छ नि स्याउ फार्ममा यता त्यता यता घुस्यौँ यार, कति खायौँ खायौँ यार बच्चामा त है। आजकल अब त्यस्तो छैन, साथीहरू भएपछि सबै सकिने रहेछ क्या। अहिले मेरो गन्तव्य भनेको यो लगेर घर पुग्नु हो। गन्तव्य पुरा गरौँ, मानवीय उदाहरण है। हजुर जे जेमा राम्रो हुनुहुन्छ त्यो काम चाहिँ अगाडि बढाउनु होला है, नराम्रो काममा चाहिँ जहिले पनि पछि हट्नु होला हजुरहरू, राम्रो काममा अगाडि बढ्नु होला है त गाइस। हेर्नु त फोहोर कति छ आम्बो, यता फाल्न पनि बन्द गर्नु पऱ्यो है। सिमीकोटका तल्लो गाउँका दाजुभाइहरू, यसलाई मेलगुडी भन्छ है, मेलगुडी। अनि हेर्नु गोरुहरू पनि ल्याइरहन् यसरी है। आम्बो पञ्चमुखी हिमालहरू पनि कस्तो टल्किरह आम्बो। खतरा मोबाइल हुने भए जुम गरेर देखाउनु हुन्थ्यो, अब क्वालिटी घट्छ त, अब के देखाउनु है, यत्तिकै हेर्नु होला, इन्जोय गर्नु होला। केही दिन पछाडि राम्ररी हेर्नु होला। म कुनै दिन त्यहीँ कि हल्का तल के खोला भन्थ्यो, खोला होइन के ताल भन्थ्यो यार, दुईवटा ताल छ के, दुधे र लडेदा त्यो ताल छ होइन दुईवटा। एक दिन त्यहीँ घुम्न पनि जानेछौँ हामीहरू है। साथीहरू भेटिँदैन कि मेन कुरो त एक्लै जाने कुरा त भएन त्यस्तो है, त्यति टाढा एक्लै जाने कुरा त भएन फेरि है, त्यही भएर हो। माथि त्यो टावर छ नि, त्यसको पछाडि चाहिँ आम्बो खतरनाक खतरनाक सिनहरू देखिन्छ क्या त्यो डाँडा पछाडि गएपछि है। उमेश हो क्या उता त्यो आम्बो ओए हेर होइन चाहिँ अर्को मान्छे रहेछ, म त उमेश सोचिरहेको है। गाडी रोक है, यस्तो यस्तो गाडीहरू आउँछ है, जीपहरू मात्र आउँछ धेरै जसो, प्रायः जसो है। है जीप छ है केटाहरू। के हो त, ल्याउँदैन त हो गाइस, ल्याउँदैन त हो अहिलेसम्म। माथि लग न हल्का देखाऊँ हाम्रो गाइजहरूलाई। हेर्नु यहाँ चेकिङ हुन्छ है, जस यो चेकिङ भएको चाहिँ खुसी लाग्यो है।
गाडीमा हुन्छ नि गाउँतिर त अब धेरै हाल्छ नि त लोड, त्यही भएर अब यता चेकिङ गर्छ क्या धेरै, लास्ट चेकिङ गर्छ टाइट छ है। यतामा हजुरहरू गाडीमा आइरहनु भएको छ भने होइन यस्तो धेरै लोड गरेर नआउनु होला। ल गाइज चाहिँ भ्लग पनि खतरनाक लामो भइसकेको छ। आजको भ्लग कस्तो लाग्यो हजुरलाई? राम्रो लागे लाइक गर्न, कमेन्ट गर्न र सब्सक्राइब गर्न नभुल्नु होला। अझै हजुरहरूसँग भेट्नेछु अर्को भ्लगमा। जय नेपाल, बाई बाई।